नेकपा एमाले सरकारले असंवैधानिक ढंगले आर्थिक अराजकता निम्त्याउने निर्णयहरू गरेको आरोप लगाएको छ। पार्टी कार्यालय धुम्बाराईमा हिजो पत्रकार सम्मेलन गरी एमाले सरकारले गरेका पछिल्ला निर्णयबारे पार्टीको धारणा सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले कामचलाउ देउवा सरकारले गरेका दूरगामी महत्व राख्ने अहिलेका सबै निर्णयहरू नयाँ सरकार बनेपछि खारेज गरिने स्पष्ट पार्नुभयो।
जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्। यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छु। स्पष्ट पार्न।
एमाले सकेसम्म वाम गठबन्धनलाई सरकार गठन गर्नबाट रोक्ने र त्यसो गर्न नसके देशको समग्र अर्थतन्त्र, शासन संयन्त्र र व्यवस्थालाई नै अराजक, सङ्कटग्रस्त र भताभुङ्ग पार्ने गरी सरकार अगाडि बढिरहेको आरोप समेत लगाएको छ। एमाले अध्यक्ष ओलीले कामचलाउ देउवा सरकारले अर्थतन्त्र धाराशायी बनाउनकै लागि जाँदा जाँदै करोडौंको बजेटको चलखेल गरेको पनि आरोप लगाउनुभयो।
मौन अवधि उहाँहरूले लगाउनुहुन्छ। अब मौन अवधि ए त्यति कार्यकर्ताले भोट दिने हो, पार्टीका कार्यकर्ताले भोट दिने हो, त्यहाँ प्रचार प्रसारको के मतलबको कुरा गर्नु। मौन अवधि, मौन अवधि किन चाहियो भने 2 दिन पर सार्न पाइयो। 2 दिन पर सार्दा दुई चारपल्ट क्याबिनेट बसेर 2-4 अरब देशलाई कङ्गाल बनाउन पाइयो। त्यस कारण।
सरकारले बिना मापदण्ड र परिभाषा राज्य कोषबाट आफू निकटका मान्छेहरूलाई अन्धाधुन्द रकम बाँडिरहेको पनि एमालेको आरोप छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले निर्वाचन आयोगले संक्रमणकाल लम्ब्याउन राष्ट्रिय सभाको चुनावी प्रक्रियालाई पर धकेल्दै आएको र त्यसैको आडमा सरकारले गलत निर्णयहरू गरिरहेको बताउनुभयो। उहाँले निर्वाचन आयोगलाई लाचार छायाको पनि संज्ञा दिनुभयो। ओलीले नवराज सिलवाल प्रकरणको नयाँ सरकारले यथार्थ छानबिन गर्ने बताउनुभयो। पार्टी एकतामा कुनै समस्या नभएको भन्दै ओलीले सरकारले एकता भाँड्न खोजेको पनि आरोप लगाउनुभयो। मन्त्रीपरिषदको हिजोको बैठकले 65 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने लगायतका निर्णय गरेको थियो।